ल गाइज, अब चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ मोडल क्वेसन हेर्छौँ है त। एकलट मोडल क्वेसन हेरेपछि चाहिँ अलिकति कन्फिडेन्स बुस्टिङ हुन्छ, ठिक छ। ल, मोडल क्वेसन हाम्रो 3 घन्टाको टाइमको भयो होइन, 75 मार्क्सको। यसमा हाम्रो 11वटा चाहिँ एमसिक्यू हुन्छ, ठिक छ। सुरुमा चाहिँ हामीले एमसिक्यू हेरौँ है त। ल, एमसिक्यूमा चाहिँ अब जस्तै क्वेसन नम्बर 1मा म सर जान्छु होइन, किनभने हामीले 3 घन्टाको सेट चाहिँ एकदमै थोरै टाइममा सर रिभिजन गर्छौँ, ठिक छ। The product of moment of inertia and angular velocity gives भनेको छ है। हामीलाई के थाहा छ भन्दा चाहिँ एङ्गुलर मोमेन्टम भनेको के हो? I omega है। एङ्गुलर भेलोसिटी ओमेगा भयो अनि मोमेन्ट अफ इनर्सिया I भनेको चाहिँ हाम्रो एन्सर चाहिँ कुन रहेछ? एङ्गुलर मोमेन्टम है त। यसरी नै अर्को चाहिँ हामीसँग के छ? न्युमेरिकल छ। यो न्युमेरिकल तिमीहरूले गरिसकेका होला होइन, गर अथवा फर्मुला हालेपछि एन्सर आउने हुन्छ एमसिक्यूको न्युमेरिकल, यो सर हेर होइन। अर्को भनेको छ what causes earthquakes भनेको छ है। हामीलाई अब बच्चा बेलादेखि नै के थाहा छ भन्दा चाहिँ हाम्रो अर्थक्वेक चाहिँ कसरी आउँछ भन्दा चाहिँ अर्थको मुनिपट्टि प्लेट हुन्छ, त्यो प्लेटहरू चाहिँ ठोकिएर अथवा यताउति हलचल हुँदाखेरिमा चाहिँ अर्थक्वेक आउने हो भनेर भन्छौँ होइन। त्यही भएर यहाँबाट सिधै पनि हामीले देख्न सक्छौँ होइन, the rubbing together of earth plate भनेर भन्न सकिन्छ है त। What percentage of original radioactivity atoms is left after 4 half cycle है। चारवटा हाफ साइकल पछि चाहिँ कति पर्सेन्टेज रहन्छ भनेर चाहिँ यो न्युमेरिकलको गर्न सक्छौ तिमीहरूले होइन। यो भइहाल्यो। अनि त्यस पछाडि हामीसँग अर्को छ two waves plate travel together each other as shown in diagram below भनेर भनेको छ है। यो डायग्राम देखेको छ। अनि which of the following diagram represent the superposition of the pulses when they meet भनेको छ है। सुपरपोजिसन अफ पल्सेसको लागि चाहिँ तिमीहरूले यो अप्सन नम्बर हाम्रो सीको करेक्ट एन्सर छ होइन। सीको चाहिँ तिमीहरूले याद गर है त्यो फिगर चाहिँ, यदि यही क्वेसन आइहाल्यो भने चाहिँ। Which one of the following properties of a sound is affected by the change in air temperature भनेको छ है। ल हेर, हामीले चाहिँ अब भेलोसिटी अफ साउन्डमा के पढेको थियौँ भन्दा चाहिँ एयरको जुन टेम्परेचर छ, टेम्परेचर बढेपछि के हुन्छ, साउन्डको वेभलेन्थ पनि के हुन्छ, एफेक्ट पर्छ है त। ल, त्यसरी नै अब हामीसँग के छ question number 7, internal energy of an ideal gas depends on है। आइडियल ग्यासको चाहिँ इन्टरनल इनर्जी के हुन्छ, अन्ली टेम्परेचरमा डिपेन्ड पर्छ है त। प्रेसर भोल्युमले चाहिँ केही पनि फरक पर्दैन इन्टरनल इनर्जीलाई, ठिक छ, टेम्परेचरमा मात्र डिपेन्ड पर्छ। ल, त्यस पछाडि अब यसमा चाहिँ हामीले कसरी एलिमिनेट गर्न सकिन्छ भन्दा चाहिँ होइन, डिपेन्ड वान भनेको छ बोथ प्रेसर एन्ड भोल्युम होइन। यो हुँदै नभएपछि त सिधै अप्सन सी मात्र बाँकी रहन्छ होइन, त्यही भएर सजिलैसँग चाहिँ आउँछ यस्तो चाहिँ। In which of the following process of a gas work done is the maximum. Work done maximum हुने भनेको हाम्रो आइसोब्यारिक प्रोसेस है। आइसोब्यारिक प्रोसेसमा चाहिँ के हुन्छ, वर्क डन म्याक्सिमम हुन्छ, ठिक छ। The neutral temperature of a thermocouple is equal to 500 degree Celsius, neutral temperature दिएको छ होइन। Temperature of a cold junction दिएको छ। अनि percentage change in the temperature of a inversion when temperature of a cold junction is equal to यति भनेर दिएको छ होइन। यसमा तिमीहरूले फर्मुला हालेर अनि त्यसरी पर्सेन्टेज चेन्ज निकाल्न सक्छौ होइन। यो चाहिँ दुई स्टेपमा आउँछ, यो चाहिँ फर्मुला हालेर गर है त। हामीले यसलाई अहिले धेरै लेख्दैनौँ है त, ठिक छ। त्यसरी नै अब क्वेसन नम्बर 10मा भनेको छ in which of the following circuit the maximum power dissipation is observed है। हाम्रो प्योर रेसिस्टिभ सर्किट एसीमा पढेका थियौँ हामीले होइन। प्योर रेसिस्टिभ सर्किटमा चाहिँ के हुन्छ, म्याक्सिमम पावर डिसिपेसन हुन्छ भनेर पढेका थियौँ है त। ल, त्यसै गरी नै हाम्रो के छ भाइ, laminated cores are placed in transformer. ट्रान्सफर्मरमा चाहिँ हामीले ल्यामिनेटेड कोर्स चाहिँ किन राख्ने हो भन्दा चाहिँ जुन प्रोड्युस हुन्छ इड्डी करेन्ट होइन, त्यसलाई चाहिँ कम गराउनको लागि है त। अप्सन बीमा भनेको छ टु रिड्युस इड्डी करेन्ट है त। ल, यसरी चाहिँ हामीले एमसिक्यूहरू गर्न सक्छौँ होइन। अब इक्जाममा यही एमसिक्यू नआउला तर यस्तै यस्तै आउँछ होइन, जुन चाहिँ तिमीहरूले अब बुझेको कुराहरूबाट होइन अथवा कुनै कुनै एड हुने कुराहरू त्यस्तै यस्तै कुराहरू नै सोध्छ, सजिलै हुन्छ, खासै गाह्रो हुँदैन है त। अब हामी ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ के हुन्छ, हरेक क्वेसन 5 मार्क्सको हुन्छ होइन। अनि यसमा चाहिँ हाम्रो एउटा डेफिनेसन सोध्छ 1 मार्क्सको, अनि 2-2 मार्क्सको गरेर चाहिँ अब न्युमेरिकल अथवा डेरिभेसन, सानो सानो डेरिभेसनहरू सोध्छ है त। जस्तै अब यसलाई हामीले हेर्न सक्छौँ। सुरुमा के भनेको छ भन्दा चाहिँ डिफाइन सिम्पल हार्मोनिक मोसन भनेको छ है त। अब सिम्पल हार्मोनिक मोसन डेफिनेसन तिमीहरूले लेख्न सकिहाल्छौ, त्यसै नै होइन। Derive an expression for the time period of the oscillation for a mass m attach to a vertical spring of a force constant K भनेर भनेको छ है त। यो भनेको हाम्रो के भयो, डेरिभेसन भयो, ठिक छ। What will be the time period of the system if it take inside the satellite. अब यही जुन हामीले निकालेको हुन्छ टाइम पिरियड, त्यसलाई चाहिँ हामीले सेटेलाइटमा लग्यो भने चाहिँ टाइम पिरियड चाहिँ कति हुन्छ भनेर सोधेको छ है त। ल, माथिबाट चाहिँ डेरिभेसन टाइम पिरियड निकाल्ने अनि मुनि चाहिँ सेटेलाइटमा लाँदा कति हुन्छ भनेर चाहिँ गिभ रिजन टाइपको क्वेसन भयो हो। अब यसरी चाहिँ हामीलाई के सोध्दो रहेछ इक्जाममा भन्ने चाहिँ कसरी थाहा हुन्छ भन्दा चाहिँ एउटा चाहिँ डेफिनेसन टाइप होइन, डेफिनेसन टाइप सोध्दो रहेछ, अनि अर्कोमा चाहिँ न्युमेरिकल अथवा डेरिभेसन सोध्दो रहेछ, अनि अर्कोमा चाहिँ गिभ रिजन टाइप क्वेसन सोध्दो रहेछ है त। यसरी चाहिँ हामीलाई 5 मार्क्समा क्वेसन सोध्दो रहेछ भन्ने कुराहरू थाहा हुन्छ हो। त्यही अनुसार प्रिपेयर गर्न सक्छौ तिमीहरूले। यो डेफिनेसनहरू सर हेर होइन, तिमीहरूलाई अब स्क्रिनसट लिन सक्छौ अथवा हेर्न सक्छौ यहीँबाट, एकछिन रोक अनि त्यस पछाडि हेर अनि काम सकिहाल्छ होइन। सर एकचोटि हेरेपछि बुझि नै हालिन्छ। ल, अब डेरिभेसन पनि तिमीहरूले हेरेछौ होला होइन, यसमा खासै टाइम धेरै वेस्ट गर्नुपर्छ जस्तो लाग्दैन मलाई। यहाँ अलिकति गाह्रो तरिकाले पनि गरेको छ होला होइन, तिमीहरूले कपीमा गरेको सजिलो छ होइन, 2-3 स्टेपमा आइहाल्छ। अनि टाइम पिरियड निकाल्ने हो त्यस पछाडि होइन। टाइम पिरियड निकाल्नको लागि चाहिँ हामीले ओमेगा निकाल्छौँ, अनि टाइम पिरियड टी भनेको 2 पाई बाई ओमेगा गरेर चाहिँ हाम्रो टाइम पिरियड कति आउँछ, T equals to 2 pi root under m by K आउँछ है त। ल, अब यस पछाडि हामीले हेर्न सक्छौँ सेटेलाइटको वाला क्वेसन होइन। If the के भनेको छ भन्दा चाहिँ if the above vertical mass spring system is taken into satellite होइन, the time period will not change है। हामीले त्यसलाई सेटेलाइटमा लगायौँ भने के हुँदैन, टाइम पिरियड चाहिँ चेन्ज हुँदैन and remain same as the time period is independent of gravity है। हाम्रो चाहिँ जुन यो टाइम पिरियडको रिलेसन छ, ध्यान दिएर हेर, टाइम पिरियडको रिलेसनमा चाहिँ ग्राभिटी भन्ने कुरा आएको छैन हो। ग्राभिटी नआइसकेपछि चाहिँ के हुँदैन, यो जहाँ लगे पनि एउटै हुन्छ, यहाँ राख अथवा मुनमा राख अथवा सेटेलाइटमा राख अथवा जहाँ लैजाऊ होइन, जुन ठाउँमा लगे पनि के हुन्छ, टाइम पिरियड सेम नै हुन्छ भनेर लेख्नु पऱ्यो है त। ल अब हेरौँ क्वेसन नम्बर 13, एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हाम्रो फ्लुइडबाट सोधेको छ। स्टेट बर्नौलिज प्रिन्सिपल भनेर भनेको छ, ठिक छ। बर्नौलिज प्रिन्सिपलले के स्टेट गर्छ लेख्नु पर्यो। अनि figure below shows a liquid of a density यति किलोग्राम पर के अरे किलोग्राम पर मिटर क्युब भयो होइन, flowing steadily in a tube of a varying cross section, the cross section at point A is 1 centimeter square and that at B is 20 meter mm square है त। Point A and B are in same horizontal plane, the speed of the liquid A is यति दिएको छ होइन, क्यालकुलेट स्पिड अफ बी भनेर दिएको छ। अनि the difference in pressure at A and B भनेर दिएको छ है त। ए र बीमा चाहिँ प्रेसर डिफ्रेन्स निकाल्नुपर्ने छ है त हामीले। ल हेर्न सक्छौँ यसको सोल्युसन, ठिक छ। According to Bernoulli's principle, Bernoulli's प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा चाहिँ the total mechanical energy of a moving fluid which includes gravitational potential energy of a elevation होइन, अनि अर्को चाहिँ हाम्रो फ्लुइड प्रेसर इनर्जी अनि kinetic energy of a fluid motion चाहिँ सबै के हुन्छ, रिमेन कन्सट्यान्ट हुन्छ है। अनि त्यस पछाडि हाम्रो के छ, न्युमेरिकल हेर्न सक्छौँ होइन। हामीलाई के दिएको छ, A1 दिएको छ, A2 दिएको छ। हाम्रो के हुनु पऱ्यो, एसआई युनिट सेम हुनु पऱ्यो, सेन्टिमिटर स्क्वायरमै लग होइन, सजिलो। अनि त्यस पछाडि हामीलाई के दिएको छ, V1 दिएको छ। अनि कन्टिन्युटी इक्वेसनले के भन्छ भन्दा चाहिँ A1 V1 equals to A2 भन्छ होइन, A1 V1 equals to A2 V2 भन्छ होइन। यो कन्टिन्युटी इक्वेसन त थाहा छ होला है। यो कन्टिन्युटी इक्वेसन पनि प्रुभ गर्न पनि सोध्छ है, त्यो हेर है त बुकमा ठ्याक्कै यो पढ्दाखेरिमा चाहिँ यसको रिलेटेड अथवा यो टपिकको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हेरिहाल्नुपर्छ है त। अनि त्यस पछाडि भनेको हामीले यहाँ भ्यालु पुट गरेर V2 निकाल्न सक्छौँ होइन। Thus the speed of B भनेको चाहिँ 15 सेन्टिमिटर पर सेकेन्ड आउँदो रहेछ होइन। The difference in pressure निकाल्नको लागि चाहिँ हामीले बर्नौलिज इक्वेसन लगाउँछौँ होइन। बर्नौली इक्वेसनले pressure, sum of pressure, kinetic energy चाहिँ के हुन्छ, इक्वल कन्सट्यान्ट हुन्छ भन्छ होइन। अनि P1 plus half rho one V वानको स्क्वायर होइन, plus P2 plus half rho two V टूको square गरेर तिमीहरूले यहाँ गिभन डाटा अनुसार गिभन भ्यालु हाल्ने होइन। अनि यहाँबाट चाहिँ P2 को भ्यालु निकाल्न सकिन्छ है त। ल, therefore the pressure of a point B is 144 pascal lower than the pressure of, यो चाहिँ डिफ्रेन्स निकालेछ होइन। डिफ्रेन्स भनेको चाहिँ यति थोरै हुँदो रहेछ भनेर निकालेछ है त। ल सोल्युसन हेर्न सक्छौँ यहाँ। अब यस पछाडि भनेको हाम्रो के छ अर्को, draw PV diagram of a petrol engine है। पेट्रोल इन्जिन सोधेको रहेछ, मैले भनेको थिएँ होइन, पेट्रोल इन्जिन अथवा डिजल इन्जिन एउटा कुनै सोध्छ, पिभी डायग्राम बनाउनु सोध्छ कि पुरै लामो डेरिभेसन सोध्दैन है, किनभने हामीलाई 2 मार्क्स 3 मार्क्समा क्वेसन सोधिरहेछ हो। अनि explain its working base on its PV diagram है। पिभी डायग्रामबाट चाहिँ वर्किङ हामीले लेख्नुपर्ने छ। अनि compare the efficiency of a petrol engine होइन, पेट्रोल इन्जिनको चाहिँ इफिसियन्सी कम्पेयर गर्नु पऱ्यो with that of diesel engine based on their compression ratio. Compression रेसियोको बेसमा भएर चाहिँ पेट्रोल इन्जिन र डिजेल इन्जिनको के गर्नु पऱ्यो, हामीले इफिसियन्सी चाहिँ कम्पेयर गर्नुपर्ने छ, ठिक छ। ल हेर है त, पेट्रोल इन्जिनको चाहिँ अब तिमीहरूले डेभलप कहिले भयो यताउति होइन, अटो भनेर चाहिँ कसले अटोले डेभलप गरेको यो कुराहरू चाहिँ तिमीहरूले हेर्न सक्छौ। फिगर बनाउनु चाहिँ याद गर्नु पऱ्यो होइन। फिगर हाम्रो यस्तो खालको हुन्छ, यो चाहिँ तिमीहरूले याद गर है, फिगर कस्तो हुन्छ, फिगरको नेचर चाहिँ थाहा हुनुपर्छ है, अनि त्यो भयो भने फिगर बनाउन सकिन्छ है। ल यो चाहिँ तिमीहरूले स्क्रिनसट गरेर हेर्न सक्छौ है त। ल यसरी हेर। ल अब इफिसियन्सी कम्पेयर गर्ने बेलामा चाहिँ होइन, तिमीहरूलाई फर्मुलाबाट कम्पेयर गर्न सकिहाल्छौ होइन, अनि भ्यालु थाहा छ भने सिधै भ्यालुबाट पनि लेख्न सक्छौ है त। The compression ratio of a diesel engine is larger than that of petrol engine. Petrol इन्जिनको भन्दा चाहिँ डिजेल इन्जिन चाहिँ के हुन्छ, कम्प्रेसन रेसियो पनि लार्जर हुन्छ, इफिसियन्सी पनि डिजेल इन्जिनको धेरै हुन्छ होइन। अनि we can see that petrol engine is less efficient than diesel engine है। हामीले अब कम्पेयर गर्दाखेरि चाहिँ जस्तै अब नर्मल्ली तिमीहरूले हेऱ्यौ भने जस्तै अब ट्रकहरू ठुल्ठुलो भेहिकलहरूमा चाहिँ के हुन्छ भन्दा चाहिँ डिजेल इन्जिन हुन्छ होइन, अनि सानो सानो गाडीहरूमा के हुन्छ, पेट्रोल इन्जिन हुन्छ। अब ट्रकहरू कति बलियो हुन्छ नि त, कति पावरफुल हुन्छ नि त होइन, त्यसको इफिसियन्सी हाई हुन्छ हो। त्यहाँबाट पनि हामीले बुझ्न सक्छौँ है त याद गर्नको लागि चाहिँ। ल अर्को हेरौँ, अर्को हाम्रो क्वेसन नम्बर 15 मा के दिएको छ भन्दा चाहिँ when the wire of है, वायर अफ अ सोनोमिटर, सोनोमिटरको क्वेसन सोधेको छ, इज यति सेन्टिमिटर लङ है, 75 centimeter long, it is in resonance है विथ the turning fork हो, यो चाहिँ रेजोनेन्समा छ भनेर भनेको छ। अन सर्टिङ the wire by यति है, यति बाई यति भनेको छ है, सर्टिङ टु र बाईमा झुक्किनु भएन है, टु भनेको चाहिँ घटाएर यतिसम्म बनायो, सर्टिङ बाई भनेको छ भने चाहिँ यतिले मात्र घटायो। It makes 3 beats with the same fork है। The beat is difference in frequencies, calculate the frequency of a turning fork भनेको छ, ठिक छ। हो, हामीले अब फ्रिक्वेन्सी निकाल्नु पर्यो। अर्कोमा भनेको छ diagram below show the experiment to measure the speed of a sound in a string होइन। The frequency of the vibrator is adjusted until The standing wave shown in the diagram form भनेर भनेको छ है त। ल, यो तिमीहरूले डायग्राम हेर्न सक्छौ। अनि त्यस पछाडि हाम्रो मुनिको चाहिँ सोल्युसन हेर है त। ल ल, यो सोल्युसन तिमीहरूले स्क्रिनसट पनि लिन सक्छौ हो। हामीलाई के दिएको छ? लेन्थ अफ the wire दिएको छ। अनि लेन्थ अफ the wire घटाएपछि 0.5 सेन्टिमिटरले घटाएको छ, घटाएपछि यति आउँछ, ठिक छ। अनि हाम्रो चाहिँ के हुन्छ? फ्रिक्वेन्सी डिफ्रेन्स निकाल्न सक्छौँ हो। अनि त्यस पछाडि हाम्रो के छ? ल हेर है त, फ्रिक्वेन्सीको इक्वेसन लगाऊ होइन। अनि एफ बाई एफ ड्यास भनेको चाहिँ हाम्रो एल ड्यास बाई एल भयो होइन, इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। अनि यहाँबाट चाहिँ हामीले एफको भ्यालु निकाल्न सक्छौँ है त। जस्तो फ्रिक्वेन्सी अफ टर्निङ फर्क भनेको कति आउँछ? 447 हर्ज आउँछ। यो बुझि नै हाल्छौ तिमीहरूले होइन, एउटा फर्मुला लगाउने त छ। अनि फर डायग्राम भनेको छ, हाम्रो डायग्रामको लागि चाहिँ लेन्थ दिएको छ, अनि एन्टिनोड्स फर्म कतिवटा छ? सिक्सवटा छ होइन। अनि त्यस पछाडि चाहिँ हाम्रो total number of complete wave form भनेको चाहिँ एन भनेको 6/2 गरेर निकाल्न सकिन्छ होइन। अनि वेभ लेन्थ भनेको टोटल के अरे हाम्रो total length upon total number of waves होइन, यो फर्मुला लगाएर लेख्न सक्छौँ। अनि फ्रिक्वेन्सी भयो, भेलोसिटी भनेको V equals to F lambda है त। V equals to F lambda चाहिँ सम्झिराख्नुपर्छ। वेभबाट चाहिँ लगभग एउटा question V equals to F lambda लगाउनु चाहिँ आइरहेको हुन्छ है त, प्रायः जसो जहाँ पनि भेटिहाल्छ है त। ल, यहाँबाट चाहिँ स्पिड लेख्न सक्यो है त। हामी एकदम क्विकली गइरहेको छौँ होइन, तिमीहरूले बुझ्छौ होला भनेर मैले क्विकली गइरहेको छु होइन, एकचोटि सर हेरेर बुझिन्छ। अर्कोमा भनेको छ लेन्ज ल एकदमै धेरै इम्पोर्टेन्ट छ। State Lenz law in electromagnetic induction अथवा इलेक्ट्रोम्याग्नेटिजम है त। Justify this law in favour of a principle of a conservation of energy है। अब लेन्ज लले चाहिँ यो चाहिँ धेरैचोटि सोधेको क्वेसन, हाम्रो पालामा पनि सोधेको थियो क्वेसन, मलाई याद आयो होइन। लेन्ज लले चाहिँ कसरी principle of conservation of energy follow गर्छ भनेर भनेको थियो होइन, त्यही क्वेसन अहिले पनि सोधेको रहेछ होइन। क्वेसन बी हेरौँ अनि त्यसको सोल्युसन पनि हेरौँला। A magnet is quickly moved in a direction indicated by an arrow between the coil C1 and C2 as shown in figure. What will be the direction of induced current in each coil as indicated by the movement of magnet है त। ल, पहिला चाहिँ हामीले लेन्ज ल चाहिँ कन्जर्भेसन अफ इनर्जी कसरी फलो गर्छ भनेर हेरौँ है त। Solution. Lenz law state that the direction of induced current as such that it opposes the cause which produce it है। लेन्ज ल चाहिँ के भन्छ भन्दा चाहिँ जुन कारणले चाहिँ त्यहाँ करेन्ट प्रड्युस भएको छ, जस्तै अब लेन्ज ल भनेको त हामीले कोइलको अगाडि के अरे म्याग्नेटको वरिपरि हामीले कोइल लगायौँ भने त्यहाँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ होइन, हो त्यही कारण चाहिँ त्यसैलाई चाहिँ त्यसले अपोज गर्छ है। जस्तै अब हामीले के गर्यौँ भन्दा चाहिँ म्याग्नेटलाई चाहिँ नजिक लसौँ लाँदाखेरिमा अथवा टाढा लाँदाखेरिमा त्यहाँ के हुन्छ, इनर्जी प्रड्युस भइरहेको हुन्छ, इलेक्ट्रिसिटीहरू प्रड्युस भइरहेको हुन्छ होइन। हो त्यहीलाई चाहिँ के गर्छ, अपोज गर्छ, म्याग्नेटलाई ढकलिदिन्छ उल्टो हो। म्याग्नेट नजिक लाँदाखेरिमा इलेक्ट्रिसिटी प्रड्युस हुन्छ कोइलमा, अनि त्यही कोइलमा प्रड्युस भएको इलेक्ट्रिक फिल्डले अथवा म्याग्नेटिक फिल्डले चाहिँ के गर्छ, म्याग्नेटलाई धकेलिरहेको हुन्छ होइन। त्यो भनेको जुन कारणले प्रड्युस भएको छ त्यही कारणको चाहिँ अपोज गर्यो है त। अथवा म्याग्नेटलाई टाढा लाँदाखेरिमा प्रड्युस भयो भने के गर्छ, तानिदिन्छ झन् होइन त्यो म्याग्नेटिक फिल्डले, त्यहाँ हो। त्यो भएर चाहिँ अलवेज अपोजिट हुन्छ। अब लेन्ज लले कसरी कन्जर्भेसन अफ इनर्जी फलो गर्छ है त। The law of conservation of energy जहिले पनि यही लेख्ने, कन्जर्भेसन अफ इनर्जी आउने बित्तिकै के लेख्न पर्छ तिमीहरूले भन्दा चाहिँ the law of conservation of energy state that होइन, energy neither be created nor be destroyed but it can be convert from one form to another है। Law of conservation of energy अब how angular momentum, principle of angular momentum के अरे फलो कन्जर्भेसन अफ इनर्जी भनेर सोध्यो भने नि कन्जर्भेसन अफ इनर्जीले के स्टेट गर्छ भनेर लेखिदिने है त। यो हामीले बच्चैदेखि पढ्दै आएको energy neither be created nor be destroyed but it can be transfer from one form to another form होइन। हो त्यसरी नै Lenz law state that the direction of the current is such that it opposes the change in magnetic flux हो। त्यसले चाहिँ के गर्छ, करेन्टको चेन्ज इन म्याग्नेटिक फ्लक्सलाई चाहिँ अपोज गर्छ। So an extra effort is required to do work होइन against the opposing force. This extra effort is converted into electrical energy which can be viewed as law of conservation of energy हो। हामीले चाहिँ त्यहाँ के गरिरहेको हुन्छ भने चाहिँ हातले म्याग्नेटलाई नजिक अथवा टाढा लैरहँदाखेरिमा चाहिँ के हुन्छ, त्यहाँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ होइन। तर हामीले कन्सटेन्ट राख्यो भने त इलेक्ट्रिसिटी प्रड्युस हुँदैन नि त, त्यो त म्याग्नेटिक फ्लक्स चेन्ज भएर प्रड्युस हुने हो नि त होइन। हो त्यसरी नै के रहेछ, यहाँ चाहिँ इनर्जी लस भएको छैन, जस्ट के भएको छ, इलेक्ट्रिक इनर्जी एउटा फर्मबाट एनदर फर्ममा चेन्ज भएको मात्रै छ है त। ल यो कुराहरू हेर्न सक्छौँ। अनि अर्को क्वेसनको लागि सोल्युसन यो स्क्रिनसट गरेर हेर है। ल अब हामी जान्छौँ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 को अघि भर्खर हामीले पोटेन्सियोमिटर पढेका थियौँ होइन, त्यो पोटेन्सियोमिटरबाट सोधेको रहेछ। State the principle of a potentiometer भनेको छ। A potentiometer is also called a voltmeter or infinite voltmeter of infinite resistance है भनेर भनेको छ है त। हामीले अब पोटेन्सियोमिटर र भोल्टमिटर पनि हेरिसकेका छौँ होइन, त्यो कुराहरू फेरि हेरौँला एकचोटि। In the meter bridge experiment the balance point was observe at J with L equals to 20 centimeter भनेको चाहिँ लेन्थ 20 सेन्टिमिटर हुँदाखेरिमा चाहिँ जक्कीलाई हामीले स्लाइड गरेर हो नि त होइन, ब्यालेन्स पोइन्ट अब्जर्भ गर्ने चाहिँ है, त्यति बेला चाहिँ हाम्रो ब्यालेन्स पोइन्ट अब्टेन भयो भनेको छ। The value of R and X were double and then entry के अरे इन्टरचेन्ज है, डबल गरेर इन्टरचेन्ज गर्यो, आरलाई डबल गर्यो, टु आरलाई यता लैदियो, एक्स टु एक्सलाई यता ल्याइदियो है त। अनि त्यस पछाडि what will be the new position of a balance point? अब त्यस पछाडि चाहिँ न्युमेरिकल सोध्या हो होइन। अनि if the galvanometer and battery are interchange at the balance position, what will be the balance point get affected भनेको छ है त। How will भनेर चाहिँ कसरी चाहिँ चेन्ज हुन्छ भनेर भनेर चाहिँ है त। ल सोल्युसन हेर्न सक्छौ। ल हेर है त, हाम्रो प्रिन्सिपल अफ के अरे पोटेन्सियोमिटरले के भन्छ भन्दा चाहिँ the potential difference across any point of the wire will directly proportional to the length of the portion भन्छ है त। हाम्रो चाहिँ के हुन्छ, लेन्थसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्छ है त। पक्का है त। ल हामी त्यहीँबाट कन्टिन्यू गर्छौँ है त। फिगर क्लिक भयो। ल त्यस पछाडि हामीले V equals to directly proportional to L भनेर भनेका थियौँ होइन, त्यो कुरा भयो। अनि अब potentiometer does not draw any current when null point is reached है। हाम्रो चाहिँ जुन जब नुल पोइन्ट हुन्छ अथवा ब्यालेन्स कन्डिसनमा चाहिँ के हुन्छ, पोटेन्सियलले चाहिँ कति पनि करेन्ट चाहिँ ड्र गर्दैन। So it's measure the accurate होइन, हामीले अगाडि पनि भनेका थियौँ पोटेन्सियोमिटरले चाहिँ के गर्छ, पोटेन्सियोमिटर अथवा व्हिटस्टोन्स ब्रिजहरू चाहिँ एकुरेट डिभाइसहरू हुन्, किनभने यिनीहरूले चाहिँ इलेक्ट्रिकल सोर्सबाट कति पनि इनर्जीहरू चाहिँ लिँदैन होइन। So its measurement is accurate and it can be के हो regarded as a ideal voltmeter होइन। भोल्टमिटर, आइडियल भोल्टमिटरले चाहिँ के गर्छ, करेन्ट खान्छ अथवा इनर्जी खान्छ होइन। तर आइडियल भोल्टमिटर भनेको चाहिँ हामीले यस्तो एजम्सन गर्छौँ जुनले चाहिँ करेन्ट अथवा सोर्सबाट चाहिँ कति पनि इनर्जी नखाने कुराहरू गर्छौँ होइन, त्यो चाहिँ आइडियल भोल्टमिटर भयो है त। The voltmeter draws current from the main circuit, it measures the voltage across the circuit element, thus the accuracy of the measurement is affected भनेर भनेको छ है त। ल अब हाम्रो अर्को न्युमेरिकल छ होइन, न्युमेरिकल हाम्रो मिटर ब्रिजबाट लगाएको फर्मुला लगाउन सक्छौँ हामीले है। हामी अलिकति क्विकली जान्छौँ है त। Are by x भनेको L by 100 minus L भनेर मैले होइन, अनि अर्कोमा चाहिँ हामीले डबल गराएर इन्टरचेन्ज गर्ने भनेको थियो होइन, डबल गराऊँ अनि इन्टरचेन्ज गरौँ। एक्सको आरको ठाउँमा के गर्नु पऱ्यो, टु एक्स राख्नु पऱ्यो हो, आरको ठाउँमा टु एक्स राख अनि एक्सको ठाउँमा टु are राख, अनि त्यस पछाडि गर्ने भनेको हाम्रो हेर है त, यहाँ अपोज गरिदिएको छ है, तलको माथिबाट देखायो, त्यही भएर हामीले आरको ठाउँमा टु are राख्यौँ, एक्सको ठाउँमा टु एक्स राख्यौँ, अनि त्यस पछाडि यताको अपोज गऱ्यो भने उही त भयो कुरा होइन र हामीले डबल गरेर इन्टरचेन्ज गऱ्यौँ है त। त्यो गरेपछि दुईवटा इक्वेसन आयो, दुईवटा इक्वेसनलाई सल्भ गरेर एन्सर आउँछ है त। एल ड्यास भनेको 80 सेन्टिमिटर आउँछ है। यो दुईवटा इक्वेसन चाहिँ बुझ्नु पऱ्यो, यो चाहिँ हाम्रो मिटर ब्रिजबाटै आएको हो। Are by x भनेको के हो, L by 100 minus L हो। अब आरको ठाउँमा टु एक्स राखे मुनिपट्टि, यसलाई अब रिसिप्रोकल गरेर भ्यालु राखे हो कि, त्यसरी बुझ न। रेसिप्रोकल गऱ्यो भने 100 माइनस एल माथि आउँछ, एल मुनि जाने भयो होइन, आर मुनि आउँछ अनि एक्स माथि आउँछ हो। एक्स के छ माथि गएको छ, एक्सको ठाउँमा टु are राख्न पऱ्यो अनि आर मुनि आएको छ, आरको ठाउँमा टु एक्स राख्न पऱ्यो है त। अनि त्यो राखेर चाहिँ दुईवटा इक्वेसन सल्भ गरेर एन्सर निकाल्न सक्छौँ। ल, if the galvanometer and the battery are interchange, the balance point will not have any effect because the circuit will still acts like a meter bridge हो। अब हाम्रो चाहिँ के छ भन्दा चाहिँ ब्याट्री र यो फिगरमा हेर्न सक्छौँ। ल हेर है त, हाम्रो ब्याट्री र ग्याल्भानोमिटरको चाहिँ पोजिसन भनिरहेको छ। ग्याल्भानोमिटर एन्ड ब्याट्री चाहिँ इन्टरचेन्ज गर्यो भने चाहिँ हाम्रो ब्यालेन्स पोइन्ट चाहिँ के हुन्छ, not affected हुन्छ। फिगरमा हेर्न सक्छौ है त, तिमीहरूले बुझ्छौ कि नै। ल हेर है त, हाम्रो जक्की ग्याल्भानोमिटर यता राखेको छ होइन, अनि त्यस पछाडि हाम्रो फिगरमा ब्याट्री चाहिँ यहाँनिर छ है त, यो हेर्न सक्छौ। ल यस पछाडिको नेक्स्टमा हाम्रो क्वेसन कुन छ भन्दा चाहिँ, ल यसैमा अर्को क्वेसन सोधेको छ, अर्को क्वेसन चाहिँ अगाडिबाट सोधेको छ होइन। State Kirchhoff's laws of electric circuit है। किर्चफ्स ल दुईवटा लेख्न पऱ्यो होइन। एउटा भनेको हाम्रो फर्स्ट ल के छ, algebraic sum of a current at a junction of an electric circuit is zero भनेको चाहिँ जति करेन्ट आयो त्यति नै करेन्ट जान्छ होइन। Summation I in equals to summation I out भनेर पढाएको थिएँ मैले अघि भर्खर होइन। जति करेन्ट आयो त्यति करेन्ट नै जान्छ, जङ्सनमा कति पनि बस्दैन। मैले इक्जाम्पल पनि दिएको थिएँ, जस्तै अब एउटा क्लासमा तिमीहरूको कलेजको क्लासमा कुरा गर्ने भने चाहिँ जति स्टुडेन्टहरू 10 बजीतिर आउँछन् होइन, बेलुका 4-5 बजेपछि चाहिँ त्यति स्टुडेन्ट नै जान्छन्, क्लासमा कोही पनि बस्दैन नि त राति होइन। त्यसरी नै कुनै पनि जङ्सनमा चाहिँ जति करेन्ट आउँछ त्यति नै करेन्ट जान्छ है त। त्यही कुरा भनेर चाहिँ तिमीहरूले याद गर। अब हामीसँग छ सेकेन्ड ल। सेकेन्ड लमा चाहिँ के हुन्छ भन्दा चाहिँ it states that in a close loop the electric circuit algebraic sum of EMFs is equal to the algebraic sum of a potential difference in the various part of the loop है त। ल यो चाहिँ हाम्रो भी इक्वल्स टु आइआर भनेर सम्झाएको थिएँ मैले होइन। यो अलिकति गाह्रो तरिकाले लेखेको छ। जस के भन भन्दा चाहिँ the भी इक्वल्स टु आइआरलाई चाहिँ अब तिमीहरूले आफ्नै तरिकाले लेख है त। अगाडिको भिडियोमा मैले अलिकति सजिलो तरिकाले राखेको छु, ठिक छ। ल त्यो पनि बुझिहाल्छौ यो है। हाम्रो जसरी नै के हो, algebraic sum of potential difference भनेको V equals to IR is equals to होइन product of voltage and resistance भनेर भन्दा पनि हुन्छ है त।
ल, अर्कोमा छ हाम्रो अब न्युमेरिकल दिएको थियो होइन। न्युमेरिकललाई हामीले अब हेरिदिएर बस्दै हौँ है त। मिटर ब्रिजबाटै हो, अघिको जस्तै आर र एक्सको ठाउँमा एस छ होइन, आर र एक्स एल बाई हन्ड्रेडको पो माइनस एल भइहाल्यो, अनि त्यहीँबाट चाहिँ आरको भ्यालु निकाल्नेवाला छ होइन। यो होला हेर्न सक्छौ तिमीहरूले, स्क्रिनसट लिएर हेर्न सक्छौ अथवा रोकेर हेर्न सक्छौ है त। अब जाउँ हामी, the graph below show the maximum kinetic energy of a emitted photo electrons at the frequency the incident radiation on a sodium plate is varies भनेको छ है त। हाम्रो चाहिँ के भनेको हो भन्दा चाहिँ फोटो इलेक्ट्रोन्सबाट सोधेको क्वेसन छ होइन, आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्ट लगाउने होला। From the graph determine the maximum frequency of a incident radiation that can cause a photo electric effect है त। ग्राफमा वाला क्वेसन पनि रहेछ। ल, यसको लागि सोल्युसन हेरौँ है त। अनि अर्को चाहिँ वर्क फङ्सन निकाल्ने अनि प्ल्याङ्क कन्सट्यान्टको चाहिँ भ्यालु निकाल्ने सोधेको छ। ल हेर, फर्स्टको चाहिँ अब तिमीहरूलाई के दिएको छ भन्दा चाहिँ maximum frequency of incident radiation that can cause a photo electric effect भनेको यति छ होइन। Minimum frequency of incident radiation that can cause a photo electric effect भनेको यति छ है त। फ्रम ग्राफ, अब ग्राफबाट चाहिँ तिम्रो के हुन्छ भन्दा चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी है। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ मिनिमम है। जस्तै यो पोइन्टमा हेर्न सक्छौ तिमीहरूले होइन। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ जब यो पोइन्टमा आउँछ होइन, यो पोइन्टबाट आएपछि मात्र यो निस्किन थालेछ नि त होइन र, हो त्यही भएर यो पोइन्ट भनेको हाम्रो के भयो, थ्रेसोल्ड फ्रिक्वेन्सी है। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ त्यसरी बुझ्न सक्छौँ। जस्तै अब मिनिमम के है, मिनिमम फ्रिक्वेन्सी नै थ्रेसोल्ड फ्रिक्वेन्सी हुन्छ होइन, किनभने यताबाट त छैन नि त, यहाँबाट सुरु भएको छ नि त हो। यहाँ 4 भयो, अनि 4 पछाडि अब यहाँ 6 छ भने चाहिँ 1 2 3 4 5 भनेपछि हेऱ्यो बिचको कति कुन हुने भयो, बिचको भन्दा नि यो 2 3 4, ल हेर है त, यो भनेको चाहिँ त्यही 5.6 हुन्छ। कसरी हुन्छ भन्दा चाहिँ यहाँबाट 1 2 3 4 5 छ, यहाँ बिचमा 2 छ होइन, 5लाई 2ले डिभाइड गर्नु पऱ्यो है त। अनि त्यसरी चाहिँ तिमीहरूले त्यहाँ क्यालकुलेट गर्न सकिहाल्छौ। ल, अब हेर्न सक्छौँ हामीले, त्यो भइहाल्यो होइन। अनि त्यहाँबाट वर्क फङ्सन, वर्क फङ्सन भनेको एचएफ not होइन, त्यो निकाल्न सक्छौँ। एचको भ्यालु भनेको हामीसँग 6.67 होइन into 10 to the power minus 37 छ होइन। अनि त्यस पछाडि भनेको हाम्रो एफ नटको भ्यालु भनेको थ्रेसोल्ड फ्रिक्वेन्सीको भ्यालु हाल्न सकिहाल्छौँ, ठिक छ। अनि हामीसँग अब H equals to tan theta लगाउनेवाला formula रहेछ होइन। अनि हाम्रो स्लोप टेन थिटा भनेको पी बाई बी, यो थाहा छँदैछ, नर्मल कुरा भइहाल्यो होइन। यहाँबाट चाहिँ तिमीहरूले इबीमा चाहिँ निकाल्न सक्छौ है त। ल, यसलाई पनि तिमीहरूले हेर्न सक्छौ। अब त्यस पछाडि भनेको हाम्रो अर्को के छ भन्दा चाहिँ figure below show the experimental setup of a Millikan oil drop एक्सपेरिमेन्टबाट सोधेको रहेछ है त। ल, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टबाट सोधेको छ, find the expression for the charge of an oil drop of radius r moving with a constant velocity v in a downward direction using a free body diagram भनेर रहेछ है त। यसमा डेरिभेसन लामो छ भन्दै थियो तिमीहरूले, तर डेरिभेसन पनि सोधेको रहेछ है त। डेरिभेसन कहिलेकाहीँ सोध्छ, त्यही भएर डेरिभेसनलाई चाहिँ छोड्नु चाहिँ हुँदैन है त। भर्खर है त, एक मिनट। ल, डेरिभेसन छोड्न चाहिँ भएन है त, किनभने डेरिभेसन पनि सोधिरहेको छ होइन। अनि अर्को क्वेसन छ, what will be the expression for the charge on oil drop if the electric force is greater than its weight है। वेटभन्दा ठुलो भयो भने चाहिँ के हुन्छ भनेर सोधेको छ। ल, फर्स्ट अनि लास्टमा न्युमेरिकल छ जस्तो लाग्छ। Determine the electric field supplied when the electric force applied between the two horizontal planes just balance an oil drop with four electrons attach to it and mass of oil drop is भनेर मास दिएको छ है त। ल हेर, हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ लेट एफई भने and U be the electrostatic force and upthrust है। जब त्यो वेटलाई चाहिँ हामीले कन्सटेन्ट राखेको हुन्छ त्यति बेला चाहिँ इलेक्ट्रिक फोर्स र त्यो ब्यालेन्स भइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ वेटले ब्यालेन्स गरेको हुन्छ भनौँ न होइन। अपथ्रस्ट र इलेक्ट्रिक फोर्सलाई के गरेको हुन्छ, वेटले ब्यालेन्स हुन्छ। बी the viscous force होइन, एफबी भनेको viscous force when the oil drop moves with velocity v1 under gravity and also let F V2 be the viscous force when the oil drop moves with velocity v2 under the electric field भनेको छ है त। ल हेर, फर्स्टमा अब अन्डर ग्राभिटी, ग्राभिटीको केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो अपथ्रस्ट र जुन यो भिस्कस फोर्स छ त्यसलाई चाहिँ वेटले ब्यालेन्स गरेर हुन्छ होइन, ठिक छ। अनि त्यसरी नै under electric field, electric field भएपछि चाहिँ यो फोर्स अफ इलेक्ट्रिक पनि थपिन्छ होइन, फोर्स अफ इलेक्ट्रिक फिल्ड अनि plus viscous force plus upthrust, यो भिस्कस भनेको एयरको हो होइन, अनि प्लस अपथ्रस्टलाई चाहिँ हाम्रो के हुन्छ, वेटले चाहिँ ब्यालेन्स गरेको हुन्छ, ठिक छ। अब यही इक्वेसनबाट माथिबाट ल्याएर सल्भ गर होइन, पुट गरेर तिमीहरूले निकाल्न सक्छौ। अनि हाम्रो के अरे इलेक्ट्रिक फोर्स भनेको के हो, क्युई हामीलाई थाहा छ होइन, क्युई इलेक्ट्रिक फोर्स भनेको। अनि भिस्कस फोर्स भनेको सिक्स के अरे भिस्कस फोर्स भनेको 6 पाई इटा आरबी है त। अनि त्यस पछाडि हाम्रो भिस्कस फोर्स 2 भनेको चाहिँ 6 पाई इटा आर कन्सटेन्ट भइहाल्यो अनि भी टू हुन्छ होइन, त्यो दुईवटा माइनस भएपछि भी वान माइनस भी टूको फर्ममा आउँछ होइन। अब यहाँबाट क्यूको भ्यालु निकाल्न सक्छौँ, 6 पाई यो थिटा होइन है, पाई हो है, 6 pi eta R V one minus V two by U हुने भयो होइन। अनि अल्सो हामीलाई के थाहा छ भन्दा चाहिँ ई भनेको चाहिँ हाम्रो भी बाई डी हो होइन। अनि त्यो भएपछि चाहिँ तिमीहरूले क्यूको भ्यालु निकाल्न सक्छौ। क्यूको भ्यालु भनेको चाहिँ भी मुनि भयो, डी माथि आउने भयो होइन। अनि अरू चाहिँ 6 पाई इटा आरबी त्यही नै छ, भीको ठाउँमा भी वान माइनस भी टू भइहाल्यो होइन, त्यो दुइटै घटाएको भएर अनि यहाँबाट चाहिँ एन्सर निकाल्न सकिन्छ है त। If the electric Force is greater than weight है। यो केसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूको माथितिर गइरहेछ अथवा the direction of the motion of a oil drop will be opposite भनेको माथितिर गइरहेको हुन्छ होइन। It will move upward instead of downward, तल जानुपर्ने तर माथि गइरहेको हुन्छ होइन। अनि त्यो केसमा चाहिँ हाम्रो के हुन्छ, पोजिटिभ हुन्छ, अरू सेम नै हो है त। ल, यस पछाडि हाम्रो अब अर्को न्युमेरिकल दिएको छ, मास दिएको छ, चार्ज दिएको छ होइन। अनि एफई भनेको चाहिँ हाम्रो ब्यालेन्स स्टेटमा क्यु इक्वल्स टु एमजी हुन्छ हो। हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ सेन्टरमा रोकिरहेको छ भने है त। यसको लागि चाहिँ मैले फिगर बनाउनु पर्छ जस्तो लाग्यो होइन। यो चाहिँ धेरैचोटि सोधेको छ, इम्पोर्टेन्ट कुरा छ, त्यही भएर यसलाई हेरौँ है त। ल है त, हाम्रो के छ भन्दा चाहिँ यहाँ इलेक्ट्रिक फिल्ड सप्लाई गरेको छ होइन। यो चाहिँ के छ हाम्रो चार्ज ड्रप छ। यसको चाहिँ वेट भनेको त अलवेज के हुन्छ, मुनि लागिरहेको हुन्छ डब्लु है त। अनि इलेक्ट्रिक फोर्सले के गरेको हुन्छ, माथितिर ताने हुन्छ, माथि पोजिटिभ प्लेट छ नि त होइन, र माथि पोजिटिभ प्लेटबाट मुनि माथितिर तानेर हुन्छ। हो, माथितिर लागेको फोर्स भनेको चाहिँ इलेक्ट्रिक फोर्स क्युई हुने भयो, ठिक छ। ल, मुनितिर लागेको भनेको वेट, वेट भनेको अलवेज के हो, एमजी हो। हो, अब यो चाहिँ स्टेसनरी भनेको यहीँ बसिराख्नु पऱ्यो कि, यहीँ तल वेट धेरै भयो भने तल आउनु थाल्छ, इलेक्ट्रिक फिल्ड बढी भयो भने माथि जान्छ खोज्छ। अब यहीँ बसिराख्नलाई के हुनु पऱ्यो, स्टेसनरी, फर स्टेसनरी कन्डिसनको लागि चाहिँ यहाँ हेर्न सक्छौँ होइन, क्यु इक्वल्स टु एमजी, यो दुइटा चाहिँ इक्वल हुन पऱ्यो हो। यति कुरा बुझ्नुपर्छ, चाहिँ धेरैचोटि सोधेको छ है यो क्वेसन, त्यही भएर चाहिँ मैले यहाँ लेखेकै गराएँ। ल, बुझ्यो होला यो होइन। हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँबाट इको भ्यालु निकाल्न सकिन्छ होइन। The electric field यति भयो भने बल्ल के हुन्छ, त्यो रोकिन्छ होइन। यहाँभन्दा बढायो भने माथितिर जान्छ, कम भयो भने तल झर्न थाल्छ, त्यही कुरा नै हो। अब यसको चाहिँ अर्को क्वेसनमा हामीलाई सोधेको छ, a diode can be use as rectifier भनेर सोधेको रहेछ होइन। What characteristics of a diode is use in rectification भनेको छ। Draw a circuit diagram of full wave rectifier होइन। मैले हाम्रो सेमी कन्डक्टर डिभाइसको भिडियोमा हालेको थिएँ फुल वेभ रेक्टिफिकेसन भनेर, त्यहाँ हेरेछौ होला होइन, त्यो फिगर बनाउन लागि। अनि नट गेटको पनि मैले हालेको थिएँ है त। A NOT gate opens and gives an output only if both input are low होइन, but OR gate closes. An AND gate opens only if both input are high but a NAND gate close है। Construct a truth table for the circuit shown in the भनेको चाहिँ हाम्रो ट्रुथ टेबल बनाउने हो। स्टेट इएफजी है, इएफजी तिनवटाको लागि चाहिँ ट्रुथ टेबल बनाउने भनेको छ, ठिक छ। ल, यसको लागि हेर्न सक्छौँ सोल्युसन है। मैले यसलाई चाहिँ भनिनँ है त, किनभने हामीले अगाडि नै पढिसकेका छौँ होइन, अनि क्विकली जाँदैछौँ। ल, यो हाम्रो के अरे फुल वेभ रेक्टिफिकेसन भयो होइन। एउटा पोजिटिभ हाफ साइकलमा डी वानले डायोडले काम गर्छ यसरी, अनि नेगेटिभ हाफ साइकलमा डी टू डायोडले काम गर्छ यसरी होइन। अनि बोथ केसमा के हुन्छ, करेन्ट युनिडिरेक्सनल हुन्छ, so it acts like full wave rectification भनेर भनेको थिएँ है त मैले। त्यो फिगर बनाएर चाहिँ तिमीहरूले यो टेबल चाहिँ आफै हेर्न सक्छौ है त। यो चाहिँ हाम्रो ट्रुथ टेबल भयो होइन। ल, अब चाहिँ हामी ग्रुप सीतिर जाँदैछौँ, ठिक छ। ग्रुप सीमा भनेको 8 मार्क्सको क्वेसन सोध्छ। यसमा चाहिँ के के भनेको छ भन्दा चाहिँ what is the significance of a negative energy of an electron in an orbit है। कुनै पनि अर्बिटमा चाहिँ नेगेटिभ इनर्जीको चाहिँ सिग्निफिकेन्स के हो भनेर सोधेको छ होइन। अनि अर्को भनेको छ हाम्रो the energy levels of the atoms are shown होइन। यो चाहिँ हाम्रो पहिला पनि सोधेर आएको खालको क्वेसन सोध्दो रहेछ सधैँ यसबाट चाहिँ। Which one of this transition will results in the emission of the photon of a wavelength भनेर यो दिएको छ। एक्सप्लेन विथ क्यालकुलेसन भनेर दिएको छ होइन। यो चाहिँ हाम्रो कन्सट्यान्टहरूको चाहिँ भ्यालु दिएको छ। यसको सोल्युसन तिमीहरूले हेर्न सक्छौ है त। ल, मैले अरू क्वेसन पढिनँ है त, तिमीहरूले सर सोल्युसन हेर, ठिक छ। The energy of electron in the orbit of an atom is negative. It shows that the electron is bound to a nucleus होइन। Greater the value of a negative energy, more tightly the electron is bound to the nucleus. Binding energy of a electron is भनेर हामीले यो प्रुभ गरेका थियौँ होइन, -13.6 by n square, ठिक छ। त्यसै नै अब वेभ लेन्थको हामीलाई न्युमेरिकलमा के दिएको छ, वेभ लेन्थ दिएको छ एनएम होइन। एनएमलाई हामीले केमा लानु पऱ्यो, मिटरमा लानु पऱ्यो। अनि त्यस पछाडि एन भनेको न्यानोमिटर है, 10 to the power -9 गर्नुपर्छ यसको लागि। अनि यसलाई दुईवटा अगाडि डट लिएर आएको भएर हाम्रो के हुन्छ, 10 to the power -7 हुन्छ होइन। अनि इनर्जी ई भनेको एचएफ होइन, एचसी बाई ल्याम्डा होइन, एफ भनेको सी बाई ल्याम्डा गर्न सक्छौँ। अनि त्यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ, यो निकाल्न सक्छौँ है त। इको भ्यालु निकाल्न सकिन्छ अनि इनर्जीको भ्यालु निस्किन्छ, ठिक छ। यसलाई इबीमा राखेछ। अनि यस पछाडि भनेको हामीले ट्रान्जिसन ए, ट्रान्जिसन बी र ट्रान्जिसन सी सबैको लागि निकालेको छ है त। यो हेर्न सक्छौँ, क्वेसन नम्बर सीको सोल्युसन हेर्न सक्छौँ यो है। न्युमेरिकल छ, ए न्युमेरिकल भन्दा पनि हाम्रो डेरिभेसन भनौँ न यसलाई। ल, डी नम्बरको पनि हेर्न सक्छौँ है त। ल, अर्को क्वेसन छ अब क्वेसन नम्बर 21मा। क्वेसन नम्बर 21मा चाहिँ के भनेको छ भन्दा चाहिँ a student is trying to make an accurate measurement of a wavelength of a green light है। एउटा ग्रिन लाइटको चाहिँ वेभ लेन्थको चाहिँ एकुरेट मेजर गर्न खोजेको छ अरे है। Light for a mercury lamp है, मर्करी ल्याम्पको। अनि त्यसलाई वेभ लेन्थ दिएको छ Using a double slit of a separation है। डबल स्लिट सेपरेसन भन्ने बित्तिकै हामीले यो डबल स्लिट एक्सपेरिमेन्टतिरतिर भनेर सोच्न थाल्नु पऱ्यो। He finds he can see 10 clear fringes on the screen at a distance यति भन्यो होइन, स्क्रिनको डिस्टेन्स पनि दिएको छ है। अनि त्यस पछाडि from the slit he then tries an alternative experiment using diffraction grating भनेको छ है। त्यस पछाडि चाहिँ के गर्यो, डिफ्रेक्सन ग्रेटिङको चाहिँ एक्सपेरिमेन्ट पनि ट्राई गर्यो भनेको छ। What will be the width of the 10 fringe then he can measure in the first experiment भनेको छ होइन। What will be the angle of a second order maximum in the second experiment भनेको छ। Suggest which experiment you think will give the more accurate measurement of a wavelength lambda भनेको छ होइन। अनि अर्को क्वेसन भनेको चाहिँ a physics student want to buy polarized sunglass होइन, चाहिँ पोलराइजेसनबाट पनि सोधेको रहेछ है त। The shopkeeper gave him two similar looking sunglasses होइन। What will he के अरे in what way he can differentiate between polarized sunglasses and non polarized glass भनेको छ है त। यो चाहिँ डिफ्रेन्स कसरी गर्ने भनेर भनेको छ। अनि अर्को भनेको छ क्वेसन नम्बर सीमा at what angle of a incidence will the light reflected from water be completely polarize भनेको छ। पोलराइजेसनको क्वेसन पनि सोधेको रहेछ होइन दुईवटा। ल हेरौँ है त। फर्स्टको लागि हामीलाई के दिएको छ, ल्याम्डा दिएको छ होइन। अनि distance between slits and screen भनेको क्यापिटल डी भनेको थिएँ मैले, ठिक छ। तर दुईवटा डिस्टेन्स, स्लिटको डिस्टेन्स भनेको चाहिँ स्मल डी हो होइन। यो तिनटैको भ्यालु दिएको छ। अनि विथ फ्रिन्ज विथ भनेको ल्याम्डा डी बाई डी होइन। अनि एन थर्डरको लागि an lambda D by D भनेको थिएँ मैले हो। एन भनेको हाम्रो 10 दिएको छ होइन। अनि lambda capital D by small d गरेर फ्रिन्ज विथ बिटा निकाल्न सक्छौँ। अनि त्यस पछाडि हाम्रो भनेको चाहिँ के छ, Number of lines per centimeter यो गिभन छ है त। अनि त्यहाँबाट ग्रेटिङ एलिमेन्ट भनेको A plus B equals to 1 by N, ठिक छ, यो भइहाल्यो। अनि त्यस पछाडि भनेको वेभलेन्थ गिभन छ, न्यानोमिटरलाई मिटरमा लानु पऱ्यो होइन। अनि अर्डर भनेको 2 दिएको छ। अनि हामीलाई के थाहा छ भन्दा चाहिँ A plus B sine theta equals to N lambda थाहा छ होइन। यहाँबाट चाहिँ अब ए प्लस बीको ठाउँमा भ्यालु हाल होइन, अनि यहाँबाट थिटाको भ्यालु निकाल्न सक्छौँ है त। सजिलो कुरा भइहाल्यो यो, हामीले अगाडि पनि हेरेको थियौँ। ल, त्यस पछाडि भनेको हाम्रो के छ, क्वेसन नम्बर थर्ड हेर। The second experiment will give the more accurate measurement of a wavelength because the diffraction grating has a much higher slit separation है। हाम्रो चाहिँ डिफ्र्याक्सन ग्रेटिङमा चाहिँ के हुन्छ, हायर स्लिट सेपरेसन हुन्छ then the double slit एक्सपेरिमेन्टको भन्दा चाहिँ डिफ्र्याक्सन ग्रेटरमा हायर स्लिट सेपरेसन हुन्छ। यसले गर्दा चाहिँ एकुरेसी धेरै हुन्छ। This means that the fringes in the diffraction pattern will be much narrow होइन, न्यारो फ्रिन्जेस हुन्छ, which can make the easier to measure accurately है। त्यसलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ accurately. When light is polarized, the electric field component of the radiation is restricted to one direction in one plane होइन। So the intensity is reduced to half in case of a polarized sunglasses and intensity remain same है त। यो चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ पोलराइज छ कि छैन भनेर चाहिँ हामीले कुनै उसमा चाहिँ घामतिर हेरेर पनि थाहा पाउन सक्छौँ है त। अर्को चाहिँ हाम्रो ब्रिस्टेड ल भनेर मैले पढाएको थिएँ होइन, म्यु दिएको छ, tan theta is to mu गर्ने त हो, त्यहाँबाट थिटाको भ्यालु निकालिदिने कति सजिलो, आहा 1 मार्क्समा आउँछ है त्यस्तो। ल, यसको ठाउँमा चाहिँ अर्को क्वेसन सोधेको छ, in what way does the intensity of a sound heard by an observer change if the distance with the source changes by 4 time है। यो चाहिँ हाम्रो उसको क्वेसन सोधेको छ, डप्लर इफेक्टको होला होइन। अ ट्रेन is travelling, यो न्युमेरिकल है, ट्रेनको न्युमेरिकल सधैँ सोधिरहेको हुन्छ। A train is travelling at 30 meter per second in still air. The frequency of the note emitted by the train whistle is यति भनेको ट्रेनले चाहिँ त्यो जुन साउन्ड बजाउँछ होइन, हर्न अथवा विसल भनौँ भनेको चाहिँ त्यसको फ्रिक्वेन्सी दिएको छ। What frequency is heard by the passenger on the train moving in the opposite direction of the first at भनेको चाहिँ यस्तो छ कि हाम्रो दुईवटा ट्रेन आइरहेको छ। यसको अब फिगर बनाउनु पर्छ होला सायद, मैले फिगर बनाउँछु। ल है त, हाम्रो के छ, दुईवटा ट्रेन छ, एउटा ट्रेन चाहिँ यता आइरहेको छ, ठिक छ, यसलाई हामीले फर्स्ट ट्रेन भनेर भनौँ। अर्को ट्रेन चाहिँ यता गइरहेको छ, यो चाहिँ हाम्रो सेकेन्ड ट्रेन भनेर भनौँ है त। हो, अब यो चाहिँ ट्रेनको पट्टि त नजिकै हुन्छ, तिमीहरूलाई थाहा छँदैछ होइन। अब यहाँ चाहिँ के भनेको छ हामीलाई क्वेसनले भन्दा चाहिँ जस्तै फर्स्ट ट्रेनले चाहिँ के गर्यो, विसल बजायो है त, विसल बजायो, यसले चाहिँ साउन्ड इमिट गर्यो। मैले साउन्ड इमिट गरेकोलाई यस्तो सिम्बल बनाएँ। ल, यसले चाहिँ साउन्ड दिएको छ। अब सेकेन्डमा बस्नेले चाहिँ फ्रिक्वेन्सी कति सुन्छ भनेपछि त यो के भयो, अब्जर्भर भयो नि त सेकेन्डमा बस्ने त होइन। अनि यो चाहिँ के भयो, सोर्स भयो। हो, सोर्स र अब्जर्भर चिनेपछि त अनि त्यस पछाडि हामीले न्युमेरिकल मिलाउन सकिहाल्छौँ है त। सोर्स र अब्जर्भर, अब्जर्भर भनेको सेकेन्ड प्लेन उसमा ट्रेनमा बस्ने होला होइन। यो चाहिँ अब यता गइरहेछ अनि यो चाहिँ अर्कोतिर गइरहेछ, अपोजिट डिरेक्सनमा भएको होला, फर्मुला लगाउनु पऱ्यो। ल है त, यसको सोल्युसन हेरौँ, त्यस पछाडि बुझिहालिन्छ है त। ल, अर्को क्वेसनलाई पछि हेरौँ होला होइन। We know, हामीलाई के थाहा छ भन्दा चाहिँ distance is increase by 4 time है त, यो हाम्रो ए को सोल्युसन पो हो त है। In what way does the intensity of sound heard by the observer change if the distance with the source changes by 4 times भनेको छ होइन। हामीलाई यो थाहा छ I equals to 1 by R square होइन। 4 टाइम बढिसकेपछि यहाँ आरको ठाउँमा 4 आर हुने हो होइन। अनि यो दुईवटा इक्वेसन उ गरेपछि आई ड्यासको भ्यालु भनेको I by 16 आउँछ है त। भनेको 16 टाइम्स चाहिँ के हुन्छ, कम हुन्छ। The distance with the source changes by 4 times, the intensity get decrease by 16 times, 16 टाइम्सले गर्छ हो। ल, अर्को क्वेसनमा हेरौँ। भेलोसिटी अफ the source, सोर्सको velocity ठिक छ, ट्रेन यता आइरहेछ एउटा, अर्को अर्कोतिर गइरहेछ। अनि भेलोसिटी अफ अब्जर्भर होइन, सोर्स र अब्जर्भर चिन्न सिकाएँ नि मैले होइन। त्यो भएपछि अब्जर्भर भनेको त जुन ट्रेनमा अब्जर्भर बसेको छ उसको भेलोसिटी पनि त्यही होइन र। तिमी जुन बसमा बसेको छौ बसको भेलोसिटी 60 मिटर के अरे 60 किलोमिटर पर आवरको स्पिडमा हिँडिरहेछ भने तिम्रो भेलोसिटी पनि त्यति नै हुन्छ नि त। अनि भेलोसिटी अफ the sound भनेको 340 meter per second, अनि हाम्रो फ्रिक्वेन्सी अफ the sound भनेको यति छ है त। When observer approach first train है, किन छ भन्दाखेरि चाहिँ एउटा अर्को एउटा डिरेक्सन गइरहेछ, अर्को अर्कोतिर गइरहेछ भनेको चाहिँ दुईवटा नजिक नजिक आइरहेछ नि त होइन र। हाम्रो फर्स्ट ट्रेन यतातिर आइरहेको थियो अघि फिगरमा होइन। त्यो भएपछि हाम्रो फर्मुला चाहिँ के हुने भयो, एफ ड्यास भनेको V plus V naught upon V minus VS अनि एफ भयो है। चाहिँ डप्लर इफेक्टबाट आएको फर्मुला भइहाल्यो, चिनिहाल्छु यता होइन, कहाँ प्लस कहाँ माइनस गर्ने एप्रोच भइरहेको छ। अनि भ्यालु हालिदिएपछि पनि निकाल्न सक्छौँ है त, एपरेन्ट फ्रिक्वेन्सी निकाल्न सक्छौँ। When observer reached from first train है, फर्स्ट ट्रेन रिच गरिसकेपछि के हुन्छ, त्यस पछाडि जाने भनेको त अर्को डिरेक्सन हुन्छ नि त होइन। जस्तै फेरि हेर्न पऱ्यो, फेरि लेखौँ ल हेर है त, यसरी आइरहेको थियो, एउटा यता आइरहेको थियो, अर्को चाहिँ यता आइरहेको थियो, भनेको सुरुमा एप्रोचिङ थियो। अब यो पोजिसनमा आएपछि यिनीहरू भेट भयो, त्यस पछाडि भनेको त यो माथिको उता गइरहेछ, तलको के हुन्छ यहाँनिर यता जान्छ भनेको टाढा जान थाल्छ नि त होइन। त्यसरी फर्मुला चेन्ज हुने भयो है त, त्यही कुरा हो। ल अब भनेको हामीसँग के छ, क्वेसन नम्बर सीको छ। क्वेसन नम्बर सीको एकचोटि हेरौँ न्युमेरिकल। ल, in a sinusoidal sound wave of a moderate loudness होइन, the maximum pressure variation are of the order of भनेर अर्डर दिएको छ, above and below the atmospheric pressure. Find the corresponding maximum displacement if the frequency is 1000 hertz in air at a normal atmospheric pressure and density. The speed of a sound is भनेर हामीलाई स्पिड दिएको छ 344 meter per second and the bulk modulus of the medium is भनेर बल्क मोडुलस पनि दिएको छ है त। ल यहाँबाट यो न्युमेरिकल हेर्न सक्छौ तिमीहरूले होइन, यसमा फर्मुला हालिदिएपछि आउँछ, खासै गाह्रो छैन है त। ल पी म्याक्स दिएको छ, फ्रिक्वेन्सी दिएको छ, भेलोसिटी अफ साउन्ड दिएको छ, बल्क मोडुलस दिएको छ होइन। पी म्याक्स भनेको हाम्रो के अरे बल्क मोडुलस अनि एके हुने भयो होइन। अनि त्यहाँबाट हाम्रो के को भ्यालु भनेको 2 पाई बाई ल्याम्डा हुन्छ होइन। अनि त्यस पछाडि 2 पाई बाई ल्याम्डा, ल्याम्डा भनेको हाम्रो कति हो, फेरि फ्रिक्वेन्सीको टर्ममा लानु पऱ्यो होइन। अनि त्यस पछाडि ल्याम्डा भनेको त हाम्रो भी बाई एफ हो नि त होइन र। अनि एफ माथि जाने भयो, अनि त्यसको भ्यालु निकालेर यो निकाल्न सक्छौँ। अनि हाम्रो फर्स्ट इक्वेसनबाट चाहिँ आउँछ है त। ल त्यस पछाडि भनेको चाहिँ हाम्रो के छ, अर्को क्वेसन हेरौँ होइन। What is choke coil है, चोक कोइल भनेको के हो भनेर सोधेको छ। Why is it preferred over a resistor in a AC circuit है, एसी सर्किटमा चाहिँ किन प्रिफर गरिन्छ भनेको छ होइन। Figure ABC are 3 AC circuit with equal current have same shown below भनेको छ है त, have been सोन भनेको छ है त। एउटामा चाहिँ रेसिस्टेन्स राखेको छ, अर्कोमा इन्डक्टेन्स राखेको छ, अर्कोमा क्यापासिटेन्स राखेको छ है त। ल एबिसी भनेर if the frequency of a EMF be increased, then what will be effect on the current flowing in them भनेर भनेको छ अर्को क्वेसन। ल हेर है त, यसको सोल्युसन हेर्न सक्छौँ। सुरुमा अब चोक कोइलको definition, a inductance coil with small resistance which is used to control the current in AC circuit without much loss of energy है, हाम्रो चोक कोइल भनेको होइन। त्यसरी नै अर्को कुराहरू पनि सर हेर है त, यो स्क्रिनसट गरेर हेर्न सक्छौ है त तिमीहरूले। ल यसको चाहिँ अर्को क्वेसनमा हामीलाई के सोधेको छ अर्को भन्दा चाहिँ होइन, define 1 ampere of a current होइन। मैले अघि पढाउँदाखेरि पनि भनेको थिएँ होइन, कहिलेकाहीँ यो 1 एम्पियरहरू डिफाइन गर्न सोधिरहेको हुन्छ सर्ट क्वेसनमा, 1 मार्क्सको क्वेसनमा होइन। अनि अर्को चाहिँ हाम्रो यो सर र क्वेसनहरू हेर है त, यसलाई हामीले डिटेलमा जानुपर्छ जस्तो लाग्दैन मलाई। ल यो क्वेसन हेर होइन, फिगर योवाला छ, बिचमा हाम्रो के राखेको छ, ब्याट्री राखेको छ। ल यो चाहिँ तिमीहरूले स्क्रिनसट गरेर आफै हेर्न थाल है त सर। मोडल क्वेसन भिडियोहरू हेरिसकेका छौ होला होइन, अनि त्यो हुनाले चाहिँ तिमीहरूलाई अब क्विक रिभिजनको लागि मात्र हो यो। यो भएपछि चाहिँ हाम्रो के भयो भन्दा चाहिँ आजको लागि चाहिँ मोडल क्वेसन यति नै भयो होइन। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अरू टपिकको चाहिँ यस्तै खाले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हेर्छौँ है त। ल त्यति बेलासम्मको लागि चाहिँ thank you so much.